पशुलाई खोरमा राखे झैँ गरेर सरकारले आफैले भन्यो कि 15 दिनभित्र स्थायी वासस्थान दिन्छौँ भन्यो। त्यसमा हामी सबै विश्वासमा रह्यौँ, विश्वास गर्यौँ। तर 15 दिन होइन, आज 2 महिना बितिसक्दा पनि कुनै स्थायी समाधान भएन। होल्डिङ सेन्टरमा रहेका नागरिकहरूको अहिलेको अवस्था कस्तो छ भन्ने कुरा यो सभाबाट म नेपाल सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू, नागरिक समाज, मानवाधिकारवादी, पत्रकार सबैलाई होल्डिङ सेन्टरको तर्फबाट खुल्ला पत्र म राख्न चाहन्छु। सम्माननीय नेपाल सरकार, सम्बन्धित निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज, सञ्चार माध्यम, बौद्धिक व्यक्तित्व, लेखक, पत्रकार, सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हार्दिक अभिवादन। खुल्ला पत्र। हामी काठमाडौँ उपत्यका नदी किनारा तथा ऐलानी जग्गामा करिब पचासौँ वर्ष बसोबास गर्दै आएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रहेको सम्माननीय प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारको कार्यले आज हामी सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीहरू हाम्रो जीवन रक्षाको यातना गर्दै यो खुल्ला पत्र सार्वजनिक गर्न बाध्य भएका छौँ। हाम्रो अपराध आखिर के हो? गरिब हुनु के अपराध हो? भूमिहीन हुनु के अपराध हो? कि आफ्ना छोराछोरीलाई भोकै नराखी इमान्दारपूर्वक श्रम गरेर सम्मानका साथ बाँच्ने प्रयास गर्नु के गरिबहरूको अपराध हो? यदि अपराध हो भने हामीमाथि भएको होइन भने, यदि अपराध होइन भने हामीमाथि भएको व्यवहारलाई न्यायको मुखबाट कसरी हेरिन्छ? न्यायको आँखाबाट कसरी हेरिन्छ? गत वैशाख 12 गते सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको नेतृत्व सरकारले 20 वर्षदेखि 50 वर्षसम्म बसोबास गर्दै आएका हामी गरिब सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीलाई कुनै वैकल्पिक व्यवस्थाको सुनिश्चितता नगरी सत्ता र शक्तिको दुरुपयोग गर्दै ठुलो सङ्ख्यामा प्रहरी, सुरक्षाकर्मी र डोजर परिचालन गरेर हाम्रो घर टहरा भत्काई हाम्रो सपना, हाम्रो समुदाय, हाम्रो रोजगारी, हाम्रो बालबालिकाको भविष्य सबै एकै दिन भस्मासुर बनाइदिए। सो अवस्थामा हामी केहीलाई होल्डिङ सेन्टरको बहानामा यातना गृह भन्दा नाजुक अवस्थामा पशुलाई खोरमा राखे झैँ गरेर सरकारले आफैले भन्यो कि 15 दिनभित्र स्थायी वासस्थान दिन्छौँ भन्यो। त्यसमा हामी सबै विश्वासमा रह्यौँ, विश्वास गर्यौँ। तर 15 दिन होइन, आज 2 महिना बितिसक्दा पनि कुनै स्थायी समाधान भएन। बरु आज हामीलाई 25,000 राहत दिएर 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको छ। यति मात्र होइन, हामीले स्थायी वासस्थानको सुनिश्चितता नभएसम्म होल्डिङ सेन्टर छोड्दैनौँ भनेपछि सरकारकै विभिन्न निकाय र सुरक्षाकर्मीहरू पटक पटक आएर 25,000 राहत रकम लिएर जाऊ, आफ्नै इच्छामा होल्डिङ सेन्टरबाट छाड्न तयार छौँ भन्ने हस्ताक्षर गर्नु, नत्र बल प्रयोग गरेर हामी निकालिदिन्छौँ भन्ने कुराले हामीमाथि निरन्तर मानसिक दबाब र त्रास सिर्जना गर्ने काम भइरहेको छ। यस्तो व्यवहारले हामीलाई थप शान्ति स्वतन्त्रता गुमाई मानसिक रूपमा प्रताडित र असुरक्षित बनाएको छ। हामी सरकारलाई सोध्न चाहन्छौँ, हामीलाई 15 दिनको आश्वासन दिने सरकारले 2 महिनापछि किन सडकमा फर्किन बाध्य पार्दैछ? यदि व्यवस्थापन गर्ने योजना थिएन भने हामीलाई किन झुट्टो आश्वासन दिइयो? आज हाम्रो अवस्था यस्तो भएको छ कि हामी न पुरानो घरमा फर्कन सक्छौँ, न नयाँ घरमा घर पाएका छौँ। हामी मरुभूमिको बिचमा बाटो अल्मलिएर तिर्खाले प्याक प्याक भई पानी खोजेर हिँड्ने बटुवा जस्तै भएका छौँ। हाम्रो बालबालिकाको पढाइ बिथोलिएको छ। आमा, दिदी बहिनी, सुत्केरी, गर्भवती, युवा युवती असुरक्षित छन्। ज्येष्ठ नागरिक उचित व्यवस्थापन नहुँदा थप सङ्कटमा हुनुहुन्छ भने अधिकांश मानिसहरू मानसिक तनावग्रस्त छन्। प्राय सबैको दैनिकी ज्याला मजदुरी गर्नेहरूको रोजगारी गुमाएका छन्। पारिवारिक गोपनीयता समाप्त भएको छ। आज हामी यस्तो महसुस भइरहेको छ, आकाशमा स्वतन्त्र उडिरहेको एउटा पन्छीलाई सिकारीले समातेर उसलाई शरीरको सबै भुत्ला र प्वाख उखेलेर फेरि उड्न छाडिदिँदा न त्यो उड्न सक्छ न सुरक्षित बस्न सक्छ। ठिक त्यस्तै अवस्थामा हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारले पुर्याएको छ। सदनबाट पशु पन्छीको संरक्षणको लागि राज्यले नीति बनाउँदै गर्दा हामी यही देशका नागरिक, संविधानले अधिकार दिने, तर त्यही संविधानको आधारमा बनेको सरकारले हामीलाई यति असुरक्षित र अधिकारविहीन बनाएका छौँ। हामी फेरि सरकारसँग सोध्न चाहन्छौँ, यो राज्य आखिर कसका लागि हो? के गरिबहरूको जीवनको मूल्य छैन? के संविधानले ग्यारेन्टी गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारका लागि गरिबहरूले त्यो अधिकार पाउँदैनन्? यस खुल्ला पत्र मार्फत सबैलाई विश्वास दिलाउन चाहन्छौँ, विकासको विरोधी होइनौँ हामी, सहर सुन्दर बनाउनेको विरोधी पनि होइनौँ। हामी सुकुम्बासी समस्या मात्र होइन, सुकुम्बासी मुक्त संविधानले सम्पन्न, समृद्धिले सम्पन्न देश चाहन्छौँ। तर उठीबास, विस्थापन, अपमान र असुरक्षा स्वीकार गर्न सक्दैनौँ। हामीलाई अझ बढी आश्चर्य लागेको कुरा के हो भने एकातिर सरकारका जिम्मेवार मन्त्रीहरूले संसदमै भूस्वामित्व सहित सुकुम्बासी व्यवस्थापन गरिने सार्वजनिक प्रतिबद्धता गर्नुहुन्छ, अर्कोतिर त्यही समयमा सरकार आफैले होल्डिङ सेन्टरमा राखेका हामी नागरिकलाई बलपूर्वक निकाल्ने सूचना टाँसिन्छ। सरकारको बोली र व्यवहार किन यति फरक? हामी सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू द्वैत चाहँदैनौँ, सरकारको टकराव पनि चाहँदैनौँ। न्याय, सुशासन, संविधानले दिएको अधिकार मार्फत समाधान चाहन्छौँ र संविधानले नै दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार चाहन्छौँ। आदरणीय मान्यज्यूहरू, सबैमा यस खुल्ला पत्र मार्फत आज हामी सम्पूर्ण होल्डिङ सेन्टरमा रहेका परिवारको प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था, राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज, सञ्चार माध्यम, लेखक, बौद्धिक व्यक्तित्व, राजनीतिक दल तथा सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकलाई हाम्रो पीडामा मौन नबसिदिनु हुन हार्दिक अपिल गर्दछौँ। यदि आज हाम्रो यो पीडाका आवाज सुनिएन भने भोलि यो पीडा अरू हजारौँ लाखौँ नागरिकको अझै सङ्कटको बाटो बन्नेछ। हामीलाई दया होइन, न्याय चाहिएको छ। राहत होइन, अधिकार चाहिएको हो। अस्थायी आश्रय होइन, भूस्वामित्व सहितको अधिकार चाहिएको हो। हाम्रो स्पष्ट मागहरू: 1, सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चितता नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टर वा अन्यत्रबाट बलपूर्वक नहटाइयोस्। 2, राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज, पत्रकार, राजनीतिक दल तथा राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार निकायहरूले तत्काल अनुगमन, हस्तक्षेप तथा सहजीकरण गरी हाम्रो जीवन र मानवाधिकारको रक्षाको अपिल गर्दछौँ। 3, सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानुन बमोजिम दिगो, उचित, न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गरियोस्। 4, यदि पुनर्स्थापना गरिएन भने हाम्रो घर भत्काएको स्थान वा कानुन बमोजिम उपयुक्त स्थानमा भूस्वामित्व सहितको वास व्यवस्थापन गरियोस्। अन्त्यमा हामी सरकार, सम्बन्धित निकाय र सरोकारवाला सबैमा फेरि एकपटक जोरदार अपिल गर्दछौँ। हामी पनि यही देशका नागरिक हौँ, हामी पनि मानिस हौँ, हामीलाई पनि सम्मानजनक बाँच्न पाउने अधिकार छ। हाम्रो जीवन, मानव अधिकार, देशको संविधान अनुसार अधिकार, बासिन्दा र जीवन रक्षाको लागि सबैमा हार्दिक अपिल गर्दछौँ। होल्डिङ सेन्टरमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको तर्फबाट दलमर्दन कामी। धन्यवाद, अभिवादन।
सुकुम्बासी सहयोगमा, सुकुम्बासी